जब सक्रिय राजनीतिमा आएर प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभयो, उहाँले पटक पटक सबैको ध्यान खिचिरहनु भएको छ। प्रदेश सरकार टिकाउन र गिराउनको लागि हुने हरेक तिकडममा स्वतन्त्र सांसद मनाङे चर्चाबाट छुट्नु भएको छैन। आफ्नो सत्ता स्वार्थ पूरा गर्न दल परिवर्तन गर्नेदेखि लिएर छाड्नेसम्मका हरकत गरेर आफूलाई राजनीतिक खेलाडीका रूपमा प्रस्तुत गरिरहनुभएका मनाङे प्रदेशमा छैटौँ पटक मन्त्री बन्नु भएको छ। सत्ता परिवर्तनबाट सधैँ लाभ लिँदै आउनुभएका गुरुङ 3 वर्षमा 6 पटक मन्त्री बन्नुभयो। स्थिर सरकारका लागि भन्दै आफ्नो आस्था बदल्ने गर्नुभएका उहाँ यस्तै अवस्था भए 20 पटकसम्म मन्त्री बन्ने दाबी गर्नुहुन्छ। मनाङे अघिल्लो कार्यकालमा 3 पटक खेलकुद मन्त्री बन्नुभयो। अहिले लगातार तेस्रो पटक भौतिक पूर्वाधार विकास मन्त्री बन्नु भएको छ। प्रदेशसभाको पहिलो कार्यकालमा 1.5 वर्षमा 3 पटक मन्त्री बन्नुभएका उहाँ अहिले 3 महिना नहुँदै तेस्रो पटक मन्त्री बन्नु भएको छ। आफू स्वतन्त्र सांसद भएकाले एउटा सिट पनि किन बिगार्ने भनेर सरकारलाई साथ दिएको उहाँको तर्क छ।
पहिला प्रदेशलाई पावर दिएको थियो, त्यसो दिएको छैन। कङ्ग्रेसको पार्टी सभापतिले सबै पार्टी सभापतिलाई चाहिँ लेटर ल्याएको छ, मलाई पनि लेटर ल्याएको छ, किन त्यो लेटर मैले हेरेँ हो नि त काठमाडौँमा। त्यो लेटर देख्दा चाहिँ उनीहरूलाई पनि त्यो लेटर दिएको छ सहयोग गर्ने भनेर। त्यही भएर मान्छेले अब होइन, अब हामी 6 चोटि भन्छ, यस्तै तालले गयो भने 20 चोटि पनि खानुपर्ने हुन्छ, त्यो हाम्रो बाध्यता हो कि। मेरो त केही उपाय पनि छैन। तर मेरो एउटा राम्रो के, मेरो कुनै केन्द्र छैन, कुनै जिल्ला हुँदैन, मैले आफ्नो ठाउँ हेर्ने हो होइन।
मनाङे र गण्डकी सत्ता राजनीति एकअर्काका परिपूरक जस्तै भएको छ। प्रत्येक मुख्यमन्त्रीको क्याबिनेटमा उहाँ छुट्नु भएको छैन। सुरुमा एमालेका पृथ्वी सुब्बा गुरुङ नेतृत्वको मन्त्री परिषदमा मन्त्री बन्नुभएका उहाँ त्यसपछि बनेको कृष्णचन्द्र नेपाली पोखरेलको सरकारमा पनि सामेल हुनुभयो। अहिले भौतिक पूर्वाधार मन्त्री बनेपछि उहाँले विकासका योजना समेत सुनाउनु भएको छ।
16 नम्बर कति वडा भन्ने हो, त्यसमा चाहिँ आधाभन्दा बढी एउटा पुलसम्म मात्रै छ बाटो, पुलबाट माथि त्यो गाउँमा लानु सक्छ त्यो बाटोले। त्यो चाहिँ वर्ल्डमै राम्रो ठाउँ देख्छ, किनभने बिचमा चौर हाल्ने बित्तिकै हाम्रो यो घाँस हुन्छ नेपाली घाँस, यो विदेशी चौर त्यो के भन्छ त्यसलाई, दुबो होइन कि नेपाली दुबो। यो दुबो चाहिँ पानी पर्दै गयो यो फिन्जिँदै जान्छ होइन, अनि यो चाहिँ ढुङ्गामा छिर्दिन्छ कि, त्यो पछि के हुन्छ अलिअलि गाडी कुद्दाखेरि ढुङ्गा त दब्छ, सोलिङ भन्छ नि त्यसलाई। पहिला जमानाको बाटो त्यस्तो, बिचमा 3 फुट राखिदिने, कसैलाई राम्रो राम्रो ट्र्याकमा कुदाउनु मन छ त्यहाँ कुदाउँछ होइन, नत्र भने गाडी आउँदा त सोलिङ बाटो त छँदैछ, त्यो सोलिङ जति दब्दै जान्छ त्यो घाँस छिर्यो भने त्यो नेचुरल बाटो जस्तो देख्छ।
मनाङ प्रदेशसभा 2बाट दोस्रो कार्यकालमा सर्वसम्मत निर्वाचित हुनुभएका उहाँ सुरुको एक वर्ष खासै चर्चामा आउनु भएन। तर प्रदेशको विकसित सत्ता राजनीतिले उहाँको महत्त्व क्रमशः बढाउँदै लग्यो। सुरुमा एकीकृत समाजवादी केन्द्रमा प्रवेश गर्नुभएको थियो, तर खगराज अधिकारीको पहिलो क्याबिनेट र सुरेन्द्रराज पाण्डेको बहुमत छँदासम्म उहाँ मन्त्री हुन पाउनु भएन। पाण्डे जब अल्पमतमा पर्नुभयो, सत्ता जोगाउन अल्पमतमै रहेका बेला मनाङ्गेलाई मन्त्री बनाएर अगाडि बढ्नुभयो। खगराज अधिकारीले पनि त्यसरी नै मन्त्री बनाउनुभयो, तर सत्ता टिकेन। अहिले मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाइसक्नु भएको छ। अब फेरि मन्त्री मनाङ्गेले आफ्नो कित्ता फेरिदिने हो भने वर्तमान सरकार सङ्कटमा पर्ने देखिन्छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।